कतिौँ दौड प्रतियोगिता गर्दैछ यसपालि सर?
यो चाहिँ हामीले 75 सालदेखि निरन्तर गरिरहेछौँ। बिचमा यसपालि चाहिँ हामी गर्दैछौँ, पाँचौँ दौड हो।
हजुर।
हामीले बिचमा दुईटा वर्ष चाहिँ गर्न सकेनौँ, कुनै कार्यक्रम गर्न सकेनौँ र अहिले चाहिँ पाँचौँ गर्दैछौँ। हामीले बिचमा यो पहिलोचोटि गर्दाखेरि खुल्ला नै गरेका थियौँ, तर यसपालि बिचमा चाहिँ हामीले अब त्यो विभिन्न कारणले गर्दाखेरि संस्थाले खुल्ला प्रतियोगिता गर्न सकेन। 13 नम्बर विद्यार्थी मात्रै गर्यो। 40 वर्षसम्मको लागि खुल्ला, जसमा महिला पुरुष हामीले विधामा राखेका छौँ भने दोस्रो क्याटेगोरी चाहिँ हामीले बालबालिकाको 8 वर्षदेखि 14 वर्ष भन्दा मुनिका बालबालिकाहरूको राखेका छौँ, जसमा पनि हामीले महिला र पुरुष दुईटा क्याटेगोरी राखेका छौँ र हामीले महिला र पुरुष दुइटै बालबालिकालाई पनि नगद पुरस्कारले सम्मान गर्ने। त्यसै गरी माथिल्लो पुरस्कार खुल्ला 3 किलोमिटर जुन 3K run छ, यसमा पनि महिला पुरुष चाहिँ गरेका छौँ। यसमा चाहिँ हामीले जम्मा जम्मी अहिले चाहिँ यसपालि पुरस्कार राशि पनि हामीले वृद्धि गरेका छौँ। प्रथम हुनेलाई रु 5000, दोस्रो हुनेलाई रु 3500 र तेस्रो हुनेलाई रु 2500 र मेडल र एउटा प्रमाणपत्र हामीले उहाँहरूलाई प्रदान गर्ने गरेका छौँ। अनि भने यसमा अलिकति अझै परिमार्जन गरेर हामीले यसमा टी-सर्टको व्यवस्था गरेका छौँ र जनजागृति 3K रनमा सबै सहभागी हुनुपर्छ, किनकि यो जनजागृति 3K run भनेको एउटा हामीले एउटा पहिचानको रूपमा पनि अगाडि बढाइरहेका छौँ कि धरान 13लाई एउटा चिनाउने पहिचान पनि होस् भनेर। र यसमा धरान 13को सबै सङ्घ संस्था, सबै खेलाडीहरू र जो खेलकुदमा सहभागी हुन्छन् उहाँहरू सबैलाई हामीले निमन्त्रणा पनि गरेका छौँ र निमन्त्रणा पत्र पनि हामीले पठाइरहेका छौँ। आगामी दिनमा चाहिँ अब हामीले यसमा परिमार्जन गर्नुपर्ने कुराहरू, सल्लाह सुझावका कुराहरू पनि हामी अपेक्षा गर्छौँ। साथै 2021 सालको संविधान दिवसको दिन जुन असोज 3 गते हुन गइरहेको यो खुल्ला दौड प्रतियोगिता छ, यसमा चाहिँ खुल्लातर्फ सहभागी हुने इच्छुकहरूले चाहिँ 28 गते दिनको 2 बजेसम्ममा आएर आफ्नो नाम दर्ता गर्नु सक्नुहुनेछ र त्यसमा हामीले एउटा टी-सर्ट चाहिँ उहाँलाई उपलब्ध गराउनेछौँ। 28 गतेभन्दा पछाडि आउनेहरूको हकमा चाहिँ हामीले टी-सर्ट उपलब्ध गराउन सक्ने अवस्था हुँदैन, तर दर्ता शुल्क भन्ने उहाँहरूलाई लाग्ने नै छ। जनजागृति 3K रनमा सबै सहभागी बनाउँ। सम्पूर्ण धरानवासीहरूमा हामी अनुरोध गर्न चाहन्छौँ, सम्पूर्ण विद्यालयलाई हामी अनुरोध गर्न चाहन्छौँ कि बालबालिकालाई पनि सम्भव भएसम्म उहाँहरूलाई सहभागिता गराउँ र जो जो इच्छुक हुनुहुन्छ यो जनजागृति 3K रनमा सहभागी सक्छौँ। तेह्रथुम, शङ्खसभा, उदयपुर, मोरङबाट चाहिँ नामहरू दर्ता कामहरू भइरहेछ, उहाँहरूको नामहरू दर्ता भइरहेको छ, उहाँहरूले पनि इन्ट्रेस्ट देखाएर आइरहनु भएको छ भने यो जनजागृति 3K run हामी सबैको साझा होस्, धरानको साझा रहनुहोस् भनेर हामी चाहन्छौँ। सबैलाई निमन्त्रणा पनि चाहन्छौँ। र
विगतमा पनि तपाईँहरूले यो जनजागृति रन गर्दै आउनु भएको थियो है सर।
हजुर,
अब यसपालि चाहिँ अलिकति फरक गर्नको कारण चाहिँ के छ त सर यसपालि?
यस्तो जहिले तहिले हामी एउटा सानो ठाउँमा मात्रै बसिरहँदाखेरि हाम्रो संस्थाको एउटा पहिचान पनि त्यो हिसाबले व्यापक हुन्छ। हुन त हामी हरेक कार्यक्रमहरू गरिरहेका छौँ। हरेक कार्यक्रम गर्दै गर्दाखेरि हामीले सबै भाषा, धर्म, लिङ्ग, समुदायको कार्यक्रमहरू पनि हामी गर्दै आएका छौँ। तर यो खेलकुद चाहिँ जनजागृति समाजले गर्ने एउटा मात्रै कार्यक्रम हो, यो दौड प्रतियोगिता। र खेलकुदको क्षेत्रमा एउटा मात्रै कार्यक्रम छ। यो कार्यक्रमलाई चाहिँ अलिकति भव्य र सभ्य बनाऊ भन्ने एउटा उद्देश्य पनि हो। अर्को कुरा धरान 13मा रहेको यस जनजाति समाजलाई चिनाउने पनि रहेको छ भने यो धरान जनजागृति 3K run चाहिँ धरानको एउटा मौलिक रन हो भनेर यसलाई पहिचान पनि बढाउनुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। हामीले सहकार्यको रूपमा धरान टेक रन, जनजागृति 3K run पनि धरान 13को एउटा रन भए पनि धरान 13 भित्र छ र यो धरानको पहिचान हामी बनाउन चाहन्छौँ। हाम्रो उद्देश्य त्यही हो।
हजुर। अनि सर तपाईँहरूको यो तयारी के कस्तो छ सर?
सो तयारी त अब हाम्रो छँदैछ, विभिन्न तयारी छ। अहिले नाम दर्ताको प्रक्रियाहरू भइरहेका छन्। हामीले सहकार्य पनि गर्दैछौँ। हामीले आर्थिक सहयोगको लागि वडा कार्यालय र केही सङ्घ संस्थाहरूसँग, व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। उहाँहरूबाट पनि केही आश्वासनहरू प्राप्त भइसकेका छन् भने हाम्रो इन्टरनल तयारी पनि, हाम्रो संस्थागत रूपले पनि तयारी भइसकेको छ र हामीले यहाँहरूले देख्न सक्नुहुन्छ हिजो अस्तिदेखि नै सबै हाम्रो पुरस्कार राशिहरू पनि सार्वजनिक भइसकेका छन्। सदा चाहिँ 2100 रुपियाँ राखेर एउटा वडा स्तरीय मात्रै, वडाभित्रको मात्रै गर्दै आएकोमा अहिले चाहिँ हामीले 5000 रुपियाँ 81 त्यसलाई चाहिँ लगभग, किनकि हाम्रो संस्था एउटा सानो संस्था हो, ठुलो संस्था होइन। सानो संस्थाले एउटा वडाव्यापी अब खुल्ला रूपले गर्ने जुन दौड प्रतियोगिता छ, यसमा एउटा राम्रो प्राइज राशि हामीले राखेका छौँ हाम्रो हिसाबमा। हुन त यो जति नै राखे पनि सहभागी हुनेलाई कमै लाग्ला, तर हाम्रो संस्थाको हैसियत हेर्ने हो भने हामीले यो 5000 राख्ने अवस्था पनि होइन। तर विगतका वर्षहरूमा हामीले जसरी गऱ्यौँ यसलाई अलिकति परिमार्जन गर्नुपर्छ, यसलाई सुव्यवस्थित गर्नुपर्छ।
हामीले भनेरै अहिले हाम्रो वार्डमा रहेको स्वास्थ्य चौकीलाई पनि हामीले पत्रचार गर्ने तयारी गरेका छौँ। त्यसै गरी सुरक्षा निकायहरूलाई पनि हामीले पत्रचार आजै हामी गर्दैछौँ र यो मिडिया मार्फत पनि हामीले चाहिँ बाहिर जानकारी गराउने तयारी गरिरहेका छौँ भने यो हिसाबले एउटा तयारी छ। सँगसँगै हामीले धरान 13मा जतिवटा पनि ट्रेनिङ सेन्टरहरू छन् त्यो ट्रेनिङ सेन्टरहरूलाई पनि हामीले पत्रचार चाहिँ गरिसकेका छौँ र विद्यालयहरूमा जुन भाइ बहिनीहरू बालबालिकाहरू छन्, 13-14 वर्षभन्दा मुनिका 8 वर्षसम्मका बालबालिका छन्, ती बालबालिकालाई सहभागिताका लागि हामीले पत्रचार हिजै गरिसकेका छौँ र उहाँहरूले चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ कि हामी सहभागिता गराउँछौँ भनेर। त्यसै गरी त्योभन्दा माथिका बालबालिकाहरूलाई पनि हामीले पत्र मार्फतै सहभागीहरूलाई चाहिँ रु 400 रुपियाँ लाग्ने जानकारी गराइसकेका छौँ। र अहिले चाहिँ बिहान बेलुका बिहान 6 बजेदेखि 7 बजीसम्म र बेलुका 6 बजेदेखि 7 बजे भनेका छौँ। तर हामीले त्यो टाइमभन्दा नि अझै बढी ठुलै टाइममा 1-1.5 घन्टा हामी बसेर चाहिँ यहाँनिर बिहान बेलुकाकै टाइममा हामीले लगभग 3-4 घन्टाको समय हामीले अहिले चाहिँ नियमित रूपले बिहान र बेलुका संस्था खोलेर दर्ता प्रक्रियालाई पनि अगाडि बढाइरहेका छौँ। हाम्रो तयारी यो छ भने अर्को तयारी चाहिँ जस्तो सिलको मेडलको जुन मेडल गर्नुपर्ने अन्य कुराहरू छन्, प्राविधिक कुराहरू, ब्याजका कुराहरू छन्, यी सबै तयारीका लागि पनि हामी जुटिसकेका छौँ। प्रचार प्रसारका लागि ब्यानर टाँस्ने कामहरू पनि हामीले गरिरहेका छौँ।
तपाईँको विचारमा नि सर यसपालि प्रतियोगीहरू कति जति होला नि त सर यसपालि?
हाम्रो सदा चाहिँ 100को हाराहारीमा सानो ठुलो 120को हाराहारीमा सदा चाहिँ कुदिरहेको हो। यसपालि चाहिँ हाम्रो क्रमलाई हेर्दाखेरि पुरुषतर्फ 33 जना र महिलातर्फ 16-17 जना सहभागिता देखिएको छ बालबालिकाको हकमा भने ठुलोको हकमा चाहिँ महिलाको अलिकति सङ्ख्या कम देखिएको छ भने ठुलोको पनि सङ्ख्या जुन रूपले आउनुपर्ने थियो त्यो चाहिँ आइरहेको छैन। र अब हामीले हिजो मात्रै पत्रचार गरिसकेकोले यो आउने क्रम चाहिँ अब बढ्ने हाम्रो अपेक्षा छ। र यो हिसाबले अहिले हामीले पत्रचार गरेको र हामीले भनेअनुसार मात्रै आउने हो भने पनि कम्तीमा पनि ठुलोको पुरुषतर्फ मात्रै पनि 80देखि 100 जना हुनुपर्छ र महिलातर्फ 50देखि 60 जना चाहिँ हामीले आकलन गरेका छौँ भने बालबालिकाको क्षेत्रमा बालबालिकाको उसमा चाहिँ हामीले कम्तीमा पनि 100भन्दा माथि नै बालबालिकाहरूको चाहिँ जाने हामीले अपेक्षा गरेका छौँ महिला र पुरुषतर्फै।
हजुर।
यो हिसाबले छ, किनकि स्कुलको सहभागिता हुँदा र अन्य क्षेत्रबाट पनि हामीलाई त्यो हिसाबको नामहरू चाहिँ 14 वर्षभन्दा मुनिका बालबालिका छन्, तिनीहरूलाई निःशुल्क गरेकोले अपेक्षित रूपमा यो सङ्ख्या चाहिँ बढी हुन्छ भन्ने हामीले आशा गरेका बालबालिकाहरू छन्। 9 र 8 वर्षका बालबालिकालाई चाहिँ हरेक बालबालिकालाई चाहिँ एउटा कपी चाहिँ हामीले प्रदान गर्ने हामीले सोच पनि बनाएका छौँ र त्यही अनुसारको हामीले तयारी पनि गरिरहेका छौँ। यो पनि हामीले जानकारी गराउन चाहन्छौँ र ती बालबालिकाहरूलाई कम्तीमा हो प्रोत्साहन होस्, आगामी दिनमा कुद्नलाई सहज होस्, अब सहभागिता हुन सहज होस् भन्ने हिसाबले यो चाहिँ हामीले व्यवस्था गरेका हौँ। र टी सर्ट जो जो लिनुहुन्छ, जसले टी सर्ट लिनुहुन्छ रु 400 तिरेर उहाँहरू सबैलाई हामीले एउटा एउटा प्रमाणपत्र सहभागिता।
म्यासेज के आएको छ भन्दाखेरि नि सर, जस्तै संविधान दिवसको दिन किन त दौड प्रतियोगिता गरियो त भन्ने म्यासेज पनि आएको छ कि के छ त सर, यसको केही छ कारणहरू?
यस्तो छ कारण संविधान दिवस 2072 साल असोज 3 गते चाहिँ हामीले संविधान, नेपालको संविधान पायौँ। यो संविधान पाएको दिन चाहिँ सरकारले पनि विभिन्न कार्यक्रमहरू गर्ने गरेका छ। हामी एउटा सामुदायिक संस्था हो, हामीले हरेक किसिमको व्यवस्थाहरूलाई चाहिँ टेकेर अगाडि आएका छौँ। हामी पनि त्यही संविधान अन्तर्गत गठित संस्था हौँ, होइन। अब हामीले हरेक चाडपर्व हरेक कुरामा हामीले एउटा एउटा कार्यक्रम दिइरहेछौँ भने आएको दिनलाई चाहिँ स्मरण गरौँ भन्ने एउटा सुरुवात भएको थियो 75 सालमा र 76 सालदेखि म आएपछि चाहिँ त्यतिखेर हामीले दौड प्रतियोगिता गऱ्यौँ र त्यस पछाडि चाहिँ हामीले कोरोना कालमा गर्न सकेनौँ। अब यसको मुख्य संविधान दिवसकै दिन किन गऱ्यौँ त हामीले यो भन्ने कुरा चाहिँ हामीले एउटा संविधान दिवस मनाउने र परिपाटी सुरुवात गरेका छौँ। त्यो सुरुवात चाहिँ कसरी गर्ने त भन्दाखेरि संविधान त एउटा कानुन हो, हामीले कुनै त्यस्तो एउटा अन्तर्क्रिया गर्न पनि सक्थ्यौँ होला, तर संविधान दिवसकै दिन किन गर्यौँ त भन्दाखेरि यो समय चाहिँ उपयुक्त हो, किनकि दसैँ तिहार पनि आइरहेको हुन्छ र यो समयमा चाहिँ ठ्याक्कै एउटा मौसम पनि परिवर्तन भएर सुरुवात अर्को मौसम जाने र यो बिचमा चाहिँ के गर्ने त भन्दाखेरि संस्थाको एउटा कार्यक्रम बनाऊ, खेलकुद सम्बन्धी कार्यक्रम बनाऊ र अरू जस्तो माघ फागुनमा फुटबलहरू के के भइरहेको हुन्छ त्यसले डिस्टर्ब हुन्छ। र यो धरान टेकन रन पनि तपाईँको फागुनमै हुन्छ र नहोस् भनेर पनि हामीले संविधान दिवस चाहिँ उपयुक्त हो र संविधान दिवस चाहिँ बिहान हामीले जस्तो संविधान दिवसकै दिन बिहान गऱ्यौँ भने र यो दिनमा चाहिँ कुनै पनि खेलकुदहरू कहीँ पनि नभएकोले गर्दा यो दिन चाहिँ संविधान दिवस पनि हामीले मनायौँ। अर्को कुरा खेलकुदलाई पनि हामीले विकासको लागि चाहिँ अगाडि बढ।
अनि नि सर जस्तै अब हामीले खेलकुदलाई त समाजमा जोड्दैछौँ होइन, तर यो खेलकुदमा किन दौडलाई नै चाहिँ सहभागिता गराइयो त सर, समावेश गराइयो?
यस्तो हो, अरू प्रतियोगिता पनि हामीले गराउन सक्ने चाहिँ होइन, गराउन सक्छौँ, तर हामीले सुरुवात गरेको एउटा यो जुन दौड प्रतियोगिता थियो, यो दौड प्रतियोगिता पनि रहनुपर्छ भन्ने उद्देश्यले यो दौड प्रतियोगितालाई हामीले प्राथमिकतामा राख्यौँ। फुटबलहरू त जस्तो धरान फुटबल क्लबले पनि बुढासभा गराइरहेकै छ, भेटरान क्लबहरूले पनि गराइरहेको छ, स्पोर्टिङ क्लबहरूले पनि गराइरहेकै छन्, सबैतिर फुटबल मात्रै भयो होइन। एउटा रन भनेको चाहिँ धरान नेवा च्यारिटीले गर्ने जुन धरान 10K run छ त्यो एउटा छ। अर्को कुरा विभिन्न ठाउँमा सामान्य हुने रनहरू छन् भने अर्को चाहिँ एउटा संविधान दिवसको दिन गर्ने, एउटा संविधान दिवसको दिन कहाँ हुन्छ है रन भन्दाखेरि चाहिँ जनजागृतिमा हुन्छ है भन्ने एउटा सन्देश पनि हामीले प्रवाह गर्न खोजेको। त्यस कारणले गर्दाखेरि हामीले अलिकति बढी प्राथमिकता चाहिँ यसलाई दिएको। हामीले अरू गेम पनि खेलाउन सक्छौँ, नसक्ने होइन, तर हाम्रो साधन स्रोतले तत्काललाई चाहिँ योलाई चाहिँ सहज रूपले गर्न सक्छ भन्ने हिसाबले नै हामीले यसलाई प्राथमिकता दियौँ। र फुटबल लगायत अरू गेमहरू चाहिँ एक दिन मात्रै नभएर त्यो चाहिँ हप्तौँ दिनसम्म चल्ने अवस्था पनि हुने भएकोले त्यो ठान्नको लागि अहिले पनि हामीसँग अहिले आर्थिक पहुँच छैन। हामीसँग अन्य दातृ निकायहरू, स्थानीय निकायहरू, प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ यदि आर्थिक सहयोग गर्ने हो भने त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउन सक्छौँ। यसमा अवश्य हामी सक्छौँ र सहकार्य पनि हामी गर्न तयार छौँ।
खेलकुदमा जे होस् नारा जुन छ नि तपाईँहरूको नारा, त्यो जे होस् राम्रो छ क्या सर, होइन?
स्वास्थ्यको लागि खेलकुद, खेलकुदको सुन्दरता प्रतियोगिता हामीले नारा दिएका छौँ।
हजुर। ओहो।
हामीले के गर्यौँ, स्वास्थ्यका लागि खेलकुद, खेलकुदको सुन्दरता प्रतियोगिता भनेर हामीले यसलाई नारै दिएका छौँ र यो नारा अनुसार हाम्रो काम पनि हामीले त्यही गरौँ।
हजुर।
दौड भनेको स्वास्थ्यको लागि नै हो, खेलकुदहरू जति पनि हुन्छन् स्वास्थ्यका लागि नै छन्। त्यसले गर्दा हामीले स्वास्थ्यका लागि खेलकुद, खेलकुदको सुन्दरता चाहिँ प्रतियोगिता हो, किनकि प्रतियोगिता पनि भयो भने चाहिँ खेल चाहिँ अझ सुन्दर हुन्छ भन्ने हिसाबले हामीले यो नारा चाहिँ चयन गरेका हौँ र यो नारालाई हामीले सधैँभरि यो खेलकुदमा यो यसमा चाहिँ प्रयोग गर्ने हामीले निर्णय पनि भइसकेको छ।
अनि नि सर, जस्तै अब यहाँ तपाईँहरू जुन यो दौड प्रतियोगिता अहिले पहिला 13 भित्र मात्र हुन्थ्यो, अहिले खुल्ला रूपमा छोड्नु भएको छ।
हजुर,
तर यहाँ अब जुन देखिँदैछ तपाईँहरू दुई चारजना मात्र यसो यहाँ गरिराख्ने होइन, कुदिराख्नु भएको छ, के छ सर तपाईँहरूलाई साथ सहयोग छैन क्या अरूबाट?
होइन, साथ सहयोग त अब नहुने भन्ने कुरा त भएन। अब मान्छेको इन्ट्रेस्टको कुरा पनि हुँदो रहेछ यसमा चाहिँ। अब हामी अहिले कार्य समितिमा 11 जना छौँ, 11 जनामा 8-9 जना हाम्रो नियमित उपस्थिति नै हुन्छ, आउनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ हामीसँग। अब दिदीबहिनीहरूलाई चाहिँ बिहान बेलुका अलिकति घरको कामले गर्दा पनि उहाँहरू आउन सक्नुहुन्न। बिहान र बेलुकाको यो जुन भोलिन्टरली सहयोग गर्नुपर्ने कुराहरू यसमा पनि उहाँहरूको सहयोगहरू चाहिँ आउने प्रतिबद्धता हामीले भइसकेको छ र त्यसमा उहाँहरूसँग फेरि पनि हामी छलफल गर्ने तयारी पनि गरिरहेका छौँ। हाम्रो सहभागिता चाहिँ यसरी पनि भइरहेको छ। एउटा सहभागिता चाहिँ आर्थिक मात्रै नभएर नैतिक रूपले पनि उहाँहरूको सहभागिता हुने हामीले अपेक्षा गरेका छौँ र यो संस्थालाई एउटा अनुरोध पनि गर्न चाहन्छु कि आगामी दिनमा चाहिँ यो जुन हामीले गर्दैछौँ यसलाई चाहिँ हामी अगाडिदेखि नै जस्तो नगर सरकारको बजेट बन्दैखेरिदेखि हामी उहाँहरूलाई प्रपोजल लिएर दिन्छौँ। अब त्यतिखेर सहयोग भएन भने चाहिँ त्यतिखेर नगर सरकारले व्यवस्था गर्यो, वार्ड सरकारले व्यवस्था गर्यो भन्न हामी सक्छौँ होला। तर अहिले चाहिँ हाम्रो निर्णय वार्ड सरकारसँग चाहिँ हाम्रो 75 सालदेखि सहकार्य हो, तैपनि अहिले उहाँहरूले चाहिँ यसपालि 25,000 रुपियाँ हामी दिन सक्छौँ, त्योभन्दा दिन सक्दैनौँ, आर्थिक अवस्था अलिक कमजोर छ, वार्डको दिन सक्ने अवस्था छैन भनिसकेपछि उहाँहरूले दिनुभयो। हामी त्यसमै ठिक छ, व्यवस्थापनको लागि हामीलाई 13को मात्रै नभएर धरानकै एउटा पहिचानको विषय पनि हामी बनाउन गइरहेको कारणले गर्दाखेरि अन्य वार्डहरूले पनि हामीलाई सहकार्य गर्नुपर्छ। धरानमा भएका विभिन्न सङ्घ संस्थाहरू जुन छन् उहाँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरू निकायहरू छन् तिनीहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने।
जस्तै यो हामीले दर्ता शुल्क लिइराखेको छौँ नि सर, त्यो कतिपयले अलिकति बढी भएन भनेर प्रश्न पनि उठाएका छन् कि सर, यस विषयमा चाहिँ के छ सर तपाईँको राय?
यस्तो हो, यो दर्ता शुल्क चाहिँ कस्तो भने कुनै पनि प्रतियोगितामा भाग लिँदाखेरि एउटा दर्ता चाहिँ राखिन्छ। अब यसमा शुल्क कति राख्ने भन्ने कुरा संस्थाको आफ्नो निर्णयको कुरा पनि हो र प्राइज मनीलाई हेरेर भन्दा पनि संस्थाको अवस्था हेरेर पनि हामीले कतिपय त्यो कुरा गरेका हुन सक्छौँ अथवा त्यो व्यवस्थापनको कुरा पनि। अर्को कुरा टी सर्ट जुन छ, हामीले यसपालि टी सर्ट दिएका छौँ, राम्रो क्वालिटीको टी सर्ट उहाँहरूलाई दिएका छौँ। त्यो टी सर्टमा लागेको जुन शुल्क दाम छ त्यो दाम चाहिँ हामीले उहाँहरूलाई लिएका हौँ। त्यसमा हामीले मात्र के एड गरेका हौँ भने 50 रुपियाँ एड गरेका छौँ। अझ हामीले के भन्दैछौँ भने त्यो 50 रुपियाँ एड गर्दाखेरि पनि हामीले उहाँहरूलाई चाहिँ एउटा प्रमाणपत्र चाहिँ सहभागिताको दिँदाखेरि हुन्छ भनेर हामीले त्यो प्रमाणपत्र दिन सकियोस् भनेर 400 रुपियाँ चाहिँ हामीले तोकेका हौँ। टी सर्टको सहभागिता आफ्नो अपनत्व पनि होस् भनेर त्यो अपनत्वको सहित हामीले 400 रुपियाँ तोकेका हौँ र यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन पनि लाग्छ, किनकि यो 400 रुपियाँ भनेको सामान्य कुरा हो, हामीले एक बोतल बियर खाए पनि सिधिने कुरा हो।
जस्तै सर यो कार्यक्रमहरू निरन्तर रूपमा तपाईँहरूले चलाइराख्दा नि सर, अब यसलाई भविष्यमा पनि निरन्तरता दिन सकिएला त? आर्थिक स्रोत के छ त सर, कसरी धान्न सकिन्छ?
यो चाहिँ अलिकति गम्भीर प्रश्न पनि हो, जटिल प्रश्न पनि हो जस्तो लाग्छ हाम्रो लागि, हाम्रो संस्थाको लागि। किनभने जनजाति समाज यस्तो खालको समाज हो जसको आम्दानीको स्रोत कुनै छैन, केही छैन। यो भवन देख्नुहुन्छ, भवन भर्खर बन्दैछ, यो भवनको आम्दानी छैन। यो भवन चाहिँ यहाँ हाम्रो समुदायकै कार्यक्रम हुन्छ, त्यसले गर्दा यसमा आम्दानी आउने कुरै भएन। अर्को कुरा, सामुदायिक बिहे व्रतबन्ध हुँदाखेरि हाम्रै संस्थाको सदस्यहरूलाई हामीले प्रोभाइड गर्ने हो, त्यसमा पनि सरसफाइ शुल्क मात्रै हामीले तोकेका छौँ, अरू केही शुल्क तोक्दैनौँ। त्यसैले गर्दा निःशुल्कै जस्तो नै छ भवन अहिलेसम्म। हामीले यो भवनलाई चाहिँ कुनै नाफामूलक रूपले चलाएका छैनौँ, सेवामुख रूपले मात्रै चलाएका छौँ र सरसफाइ शुल्क मात्रै लिएका छौँ हामीले। यस अर्थमा कि यो समाजको भवन हो, समाजको चाहिँ यो भवन सबैको हक अधिकार उत्तिकै हुन्छ सदस्यहरूको भनेर हामीले त्यसरी प्रयोग गरेका छौँ। र अहिले हामीले अन्य सङ्घ संस्थाहरूले गर्दा यी वरिपरिका संस्थाहरूले कार्यक्रम गर्नुहुन्छ, उहाँहरूलाई गर्दा नि हामीले सामान्य सरसफाइ शुल्कभन्दा बाहेक केही पनि ल्याएका छैनौँ। हरेक मिटिङमा चाहिँ आर्थिक कारबारहरूको विषयमा पनि हामी हेर्छौँ, त्यो देखिरहेका हुन्छौँ। हामीले 3-3 महिनामा आएर यहाँले हेर्नुभयो भने हरेक हिसाबको क्लियर भइरहेको देख्नुहुन्छ। वार्षिक अडिट हेर्नुहुन्छ भने त्यो पनि हाम्रो क्लियर छ, हामीले हरेक वर्ष चाहिँ गरिसकेका हुन्छौँ। र यसको आम्दानीको स्रोत एउटा मुख्य स्रोत भनेको चाहिँ देउसी भैलो कार्यक्रम हो। त्यो देउसी भैलो कार्यक्रममा पनि हाम्रो त्यो ठुलो 2-4 लाख रुपियाँ पैसा उठ्ने पनि होइन, केही 50-60 हजार 1 लाख रुपियाँ उठ्ला। त्यही प्रोग्रामले हामी हरेक कार्यक्रममा 5-7 हजार 5-7 हजार खर्च गर्ने र हामी आपसी हातैमालो गरेर कार्यक्रमहरू गर्ने हामीले यसरी गरेका छौँ। त्यसले गर्दाखेरि हामी हरेक कार्यक्रम गर्दाखेरि हाम्रो हातैमालो भइरहेछ र त्यसरी चलिरहेछ संस्था। चाहिँ हामीलाई यो कार्यक्रम गर्नुहोस् भनेर दिनुभयो भने 2-4 हजार रुपियाँ, 1-2 सय रुपियाँ जति दिनुहुन्छ स्वेच्छाले, त्यो हामीले स्वीकारेर हामीले कार्यक्रम गर्दैछौँ। त्यो चाहिँ कार्यक्रम भएकोले यो संस्थाको इन्कम भनेको त्यही हो र हामीले त्यहीकै माध्यमबाट विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।
एकछिन
र यसमा चाहिँ अब स्थानीय निकायहरू र अन्य जो सरकारवाला निकाय छन् उनीहरूले पनि संस्थालाई अलिकति माया गर्नुपर्छ भनेर सोचिदिनु भयो भने अझ सुन सुगन्ध हुन्छ। र हामी त्यो प्रयासमा चाहिँ छौँ। हाम्रो वार्डमा भएको वडा कार्यालयसँग पनि हामीले केही कार्यक्रमहरू माग गरेका थियौँ, तर अब अहिले पछिल्लो समय वार्ड कार्यालयबाट पनि जुन हाम्रो अपेक्षा थियो त्यो अपेक्षा अनुसारको कार्यक्रमहरू गर्न सकेका छैनौँ। आफ्नै वार्डले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दैछ। त्यो गर्नुभन्दा उहाँहरूले चाहिँ वार्डमा भएका विभिन्न सङ्घ संस्थाहरू जो दर्तावाला संस्था छन् उनीहरूसँग सहकार्य गरेर ती कार्यक्रमहरू चाहिँ ती संस्था मार्फत गराइदिनु भयो भने त्यो संस्थाले पनि आफ्नो क्रियाशीलता राख्न सक्छ र वार्ड कार्यालयको पनि जुन कामहरू छ ती पनि सही ढङ्गले पारदर्शी रूपले अगाडि बढ्न सक्छ। टोल विकास संस्थाहरू पनि गठन छन्, हेर्नुहोस् अब जानकी टोल सुधार समिति छ, त्यसै गरी तल देवीमारीको टोल सुधार समिति गठन भएको छ होइन, खुसरे सेवा समाज छ, जिरो पॉइन्ट सरोकार समाज छ, अमर सेवा, यस्ता कुराहरूमा चाहिँ वार्ड कार्यालय चाहिँ विभिन्न यस्ता संस्था, सामाजिक संस्था, टोल सुधार समितिहरूसँग सहकार्य गरेर काम गर्ने हो भने संस्था चाहिँ अझै बलियो व्यवस्थित हुँदै अगाडि जान सक्छ भन्ने मलाई लाग्छ। र यो मात्रै नभएर संस्थाको विकास पनि हुँदै जान्छ। एउटा कार्यक्रम गरेर उसले फाइदा त नलिएला, एउटा संस्थाको पारदर्शिता नै छ, सबै संस्थाको पारदर्शी नै हुन्छ, अडिट हुन्छ दर्ता भएको संस्थाको। त्यसले गर्दाखेरि ती संस्थाहरूसँग चाहिँ सहकार्य गर्ने हो भने वार्ड कार्यालयले जुन गर्ने खर्च छ त्यो चाहिँ बालुवामा पानी हाले जस्तो नभएर साँच्चै एउटा प्रतिफल दिने खालको लगानी चाहिँ हुनसक्छ। म चाहिँ यो सन्देश पनि उहाँहरूलाई प्रवाह गर्न चाहन्छु।
सालबाट नै सुरु भएर अहिलेसम्म निरन्तर चल्नुको कारण नि सर, किनभने अब विभिन्न संस्थाहरू जुटे फुटे हराउँदै गए, फेरि जुटेका छन्, तर यो संस्थाले निरन्तरता छोडेको छैन क्या सर। र उत्तिकै मात्रामा कार्यक्रम पनि गरेको गरे, ल्याएको ल्याइ होइन, र निरन्तरता पनि छ। यसरी निरन्तरता चल्नुको कारण चाहिँ के छ त सर? तपाईँहरूको यो त राज त केही न केही त होला सर होइन, त्यत्तिकै त संस्था धान्न सकिँदैन। फेरि यो त लगभग 14-15 वर्षै भयो यत्तिकै निरन्तर चलि नै आएको छ होइन, अनि निरन्तर रहेछ। अब यो यसका दौरानमा थुप्रै सङ्घ संस्थाहरू जुटे फुटे फेरि नयाँ आउनुभएको छ, तर जनजातिक समाज एकदम एउटै लेभलमा निरन्तर छ। के छ त सर, यसको कारण के छ?
यस्तो हो, पहिलो कुरा त संस्था कसरी चलाउने भन्ने कुरा चाहिँ संस्थामा बस्ने पदाधिकारीहरूको हातमा पनि रहन्छ। त्यो पदाधिकारीहरूले चाहिँ दायाँ बायाँ गर्न थाल्नुभयो, त्यसमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थहरूलाई अगाडि ल्याउनु भयो। यहाँ त विभिन्न हामी राजनीतिक आस्था बोक्ने मान्छे पनि छौँ, धार्मिक आस्था बोक्ने मान्छे छौँ, जातीय आस्था बोक्ने मान्छे छौँ। हामीले यस्ता जातीयता, धार्मिकता र पार्टीगत स्वार्थहरूलाई पनि हाबी हुन दियौँ भने र हाम्रो त्यो संस्था पक्कै पनि अगाडि बढ्न सक्दैन। तर अहिले हामी चाहिँ विभिन्न पार्टीमा छौँ होला, विभिन्न जातीयतामा छौँ होला, विभिन्न धार्मिकतामा छौँ होला, यी सबैभन्दा माथि उठेर सामाजिक चेतनालाई चाहिँ बढाउनुपर्छ, सामाजिक हितलाई चाहिँ सोच्नुपर्छ भनेर हामी सोच्छौँ। त्यसमा यो संस्था बढाएको छ। एउटा राज यो हो।
पहिला समेटिदिइसकेपछि के भयो, कार्यक्रम निरन्तरता हुने भयो। कार्यक्रम निरन्तरता भएपछि संस्था पनि गतिशील हुने भयो। संस्था गतिशील भएपछि संस्था सक्रिय देखिन्छ। भएको त्यही हो, हाम्रो त्यो भित्री राज भनेकै यही हो। अब म त हरेक संस्थालाई यही भन्न चाहन्छु, यहाँ पनि कार्यक्रमै कार्यक्रम ल्याउनु, संस्था सक्रिय आफै हुन्छ। कतिले मलाई पनि भन्नुहुन्छ तपाईँहरू त कति कार्यक्रम गर्नुहुन्छ भन्नुहुन्छ, गर्नु पर्यो नि त, संस्था भएपछि त गर्नु पर्यो। वैशाख 1 गतेदेखि लिएर चैत मसान्तसम्मका हरेक कार्यक्रमहरू हाम्रो हरेक महिना कार्यक्रमहरू कार्यक्रम छन्। त्यसले गर्दाखेरि हामी सक्रिय छौँ। यो हरेक संस्थाले यही कार्यक्रम यसरी नै गर्ने, यसरी नै व्यवस्थित गरेर जाने हो भने हो, कुनै दायाँ बायाँ तलमाथि गरेर कार्यक्रम नगर्दाखेरि हामी व्यवस्थित छौँ, हामी पारदर्शी छौँ। हाम्रो सुचारू हुनुपर्ने कुरा हामीभित्र सबै पारदर्शिता भइसकेपछि मेन कुरा पारदर्शिता, पारदर्शिता भएपछि संस्थामा विवाद आउँदैन, विवाद नआइसकेपछि संस्था निरन्तर रूपले अगाडि बढ्छ। एउटा यो पनि हो। अर्को कुरा हामी कार्यक्रम भएपछि संस्था कहिल्यै निष्क्रिय देखिँदैन, निष्क्रिय भएपछि संस्था जहिले कहिले सक्रिय देखिन्छ, सक्रिय भएपछि संस्था अगाडि बढ्यो। र अर्को कुरा सामाजिक एकताको कुराहरू पनि छन्। सामाजिक एकतामा चाहिँ हामीले बाँध्ने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि संस्था चाहिँ क्रियाशील छ। हामीले हरेक चाहिँ यसरी अगाडि बढिरहेको छ। अब आगामी दिनमा पनि हाम्रो क्रियाशीलता यसरी नै होस्। अघि मैले भन्दै थिएँ यस्तो समाज चाहिँ यसरी नै निरन्तर बढिरहेको छ र अहिले चाहिँ भर्खरै मात्रै यो भवन चाहिँ बनाइसकेको छ, यसको उद्घाटन हुन सकेको छैन। अब उद्घाटन पनि हामी चाँडै गर्छौँ। त्यस पछाडि चाहिँ यो समाजलाई अझै व्यवस्थित तरिकाले हामी चलाउने योजनासहित अगाडि बढ्ने जानकारी गराउँछौँ।
हुन्छ सर। अनि सर अब अन्तिम अन्तिममा आइयो कि सर हामी जस्तै दौड प्रतियोगितामा अहिले जे होस् प्रतियोगीहरू के छ त सर आइराखिएका छन् उल्लेख्य मात्रामा?
अहिले आइराखेकै छन्, आउने क्रम जारी छ।
हजुर, तपाईँले अब यसबाट नि आह्वान गर्नु न सर।
अब यो म सम्पूर्ण खेलप्रेमी व्यक्तिहरूलाई, सहभागी हुन चाहने इच्छुकहरूलाई आह्वान गर्न चाहन्छु कि जनजागृति समाजले आयोजना गरेको संविधान दिवसको दिन आयोजना हुने जनजागृति 3K रनमा सहभागिताका लागि सबै खेलप्रेमी धरानभित्रका धरान बाहिरका जो जो जहाँ जहाँबाट आउन सक्नुहुन्छ उहाँहरू सबैलाई आएर चाहिँ 28 गतेभित्रमा यहाँले नाम दर्ता गर्नुहोला। 14 वर्षभन्दा माथिकालाई 400 रुपियाँ लाग्नेछ भने त्योभन्दा मुनिका बालबालिकाहरूको हकमा चाहिँ जन्म दर्ता लिएर उहाँहरू आउनुहोस्। उहाँहरूलाई निःशुल्क हामीले दर्ता चाहिँ हामी गरिदिन्छौँ र उहाँलाई कुनै शुल्क लाग्ने छैन र उहाँहरूलाई चाहिँ हामी टी सर्ट दिन सक्दैनौँ, तर 14 वर्षभन्दा माथिकालाई चाहिँ उहाँहरूले दर्ता गरिसकेपछि उहाँहरूलाई टी सर्ट उपलब्ध गराउँछौँ र उहाँहरू 28 गतेभित्रमा आउनुभयो टी सर्ट उपलब्ध गराउन सक्ने अवस्था हुन्छ। त्योभन्दा पछाडि आउनुभयो भने चाहिँ उहाँलाई टी सर्ट हामीले उपलब्ध गराउन नसक्ने अवस्था पनि रहन सक्छ। त्यस कारणले गर्दा 28 गते 2 बजीभित्रमा उहाँहरू आएर चाहिँ दर्ता गरेर यो खेललाई, यो प्रतियोगितालाई सुन्दर बनाउन अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ सर। वरिपरिका युवाहरूलाई, सङ्घ संस्थाहरूलाई जस्तै अब यसमा साथ सहयोगको लागि सर आह्वान गर्नु न तपाईँले।
मैले पत्राचार पनि गरिसकेका छौँ हामीले हिजै, र सबै सङ्घ संस्था जति पनि धरान 13मा संस्था छन् ती सङ्घ संस्थामध्ये अधिकांश जति पनि सक्रिय सङ्घ संस्था छन् ती सङ्घ संस्थाहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। उहाँहरूको सहभागिता रहोस्, प्रतियोगिताको रूपमा पनि र भोलिन्टियरली रूपमा पनि, जुन रूपले जसरी सकिन्छ, नैतिक र भौतिक आर्थिक जसरी सकिन्छ त्यसमा सहभागिता रहोस् भन्ने मैले उहाँलाई अनुरोध पनि गरेँ र गर्न चाहन्छु। र यो प्रतियोगिता जनजाति समाजको मात्रै नभएर सिङ्गो धरान 13को प्रतियोगिता हो भनेर उहाँहरूले बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, भन्दै आज हामी बिदा हुन्छौँ।
हवस्,